एकजना घाइते हुनुमा सिजा गाउँपालिका वडा नम्बर 6 भाडगाउँका धनबहादुर रावतको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा उपचार भइरहेको छ।
के हुने, के हुने त के?
दर्शकहरू, तपाईँहरू विश्वभरि कानाकुन्ठाबाट हेरिरहनु भएको छ।
अँ।
देशभरि यस्तै खबरहरू आइरहनेछन्। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई एकदमै सेयर गर्नुहोला।
त्यही त त्यो कुरा
Thanks for watching this video.
मैले त्यो कुरा बुझेँ।
बाँकी हेर्नुहोस् दृश्यबाट। मरेका छन् भने जुन एकजना धनबहादुर रावत, जुन सिजा गाउँपालिका वडा नम्बर 6 का धनबहादुर रावत हुनुहुन्छ, उहाँ घाइते हुनुहुन्छ। दर्शकहरू, उहाँ घाइतेलाई उद्धारको लागि तपाईँको काठमाडौँ मन्त्रालयमा पनि निवेदन चिठी पुगेको थियो, तर उद्धारको लागि सरकारले जुम्लालाई हेरेन। जुम्लामा यस्ता अनेकौँ घटनाहरू, परिदृश्यहरू हुन्छन्, तर च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर। ज्यान गुमाउनु परेको छ। सुत्केरी अवस्था होस्, हरेक घाइते होस्, बिमारी होस्, ल हेर्नुहोस्, यत्रो निवेदन गर्दा गर्दै पनि जिल्ला प्रशासन कार्यालय जुम्ला र जुम्ला विमानस्थलले जुन हेलिकप्टर ल्याउनु पर्यो भनेर माग गरेको थियो, सुनवाई भएन। तर पनि जुम्लाका होनार सांसद ज्ञानेन्द्र शाहीज्यूको तर्फबाट, जुम्ला प्रशासनबाट र जुम्लाका हरेक निकायबाट, जिपरका एपिएफ सबै टोलीले र स्थानीय सङ्घ संस्था, स्थानीय निकाय र त्यहाँका सबै व्यक्तिहरू लागेर जुन उद्धार कार्यमा रातारात गरेर खटिसकेका छन्। जुन सांसद ज्ञानेन्द्र शाहीले पनि पोस्ट गरिसक्नु भएको छ, त्यहाँ गइसकेको छ टोली, रातारात गरेर गएको छ भनेर सबैलाई धन्यवाद पनि दिनुभएको छ। दर्शकहरू, आजको भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। जुन जुम्लामा हेर्नुहोस्, यसरी गुठीचौर गाउँपालिकाको हाँका पाटनमा चट्याङ परेर 200 भन्दा भेडाहरू मरेका छन् भने एकजना एकदमै सिकिस्त घाइते हुनुभएको छ। दर्शकहरू, धनबहादुर रावतको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै तपाईँहरू विश्वभरि काँडाकुण्डाबाट हेरिरहनु भएको छ। यो दुःखद खबरप्रति तपाईँको भन्नु के छ? यो सरकारले कर्णालीलाई हेरेको छैन, टाढा छ, सौतेनी व्यवहार उहिलेदेखि अहिलेसम्म गरिरहेको छ। तर रसुवा गढीनाकामा पहिरो भयो, त्रिशुलीमा पहिरो भयो, उहाँलाई हेलिकप्टरद्वारा उद्धार गरेको छ। दुई दुई सय भेडा मर्दा र घाइते हुँदा पनि उद्धार गरेको छैन। दर्शकहरू, यो भनाइ पनि तपाईँको धारणा के छ त्यस्तै राख्नुहोला। एकदमै दुःखद खबरप्रति तपाईँको धारणा अवश्य पनि छोड्नुहोला। Thanks for watching this video. We'll meet next time.
विश्वभरि कहाँ र कुन ठाउँबाट हेर्नुभएको छ, यो दुःखद खबरप्रति तपाईँको मनमा के छ कमेन्ट बक्समा अवश्य छोड्नुहोला। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियो हेर्नुहोस् जस्ताको तस्तै।
जस्तै म भोलि असारमा साउनमा हाल्यो भने पर्छ, लाग्दैन ट्याक्स?
दर्शकहरू, यसरी गोठीचौड गाउँपालिका ठुलो हाँका पाटनमा चट्याङ परेको थियो। त्यहाँ 200 भन्दा बढी भेडाहरू मरेका छन् भने धनबहादुर राउतको जुन घाइतेको लागि उपचार भइरहेको छ जुन कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा, र त्यहाँका सबै सङ्घ संस्था, सबै व्यक्ति, एपिएफ टिम र जिपरका टिम सबैलाई धन्यवाद हामीले दिनैपर्छ।
त्यसो भए अब साउन भदौ सुकेर अब पुस माघसम्म अलरेडी बसिराख्दा पनि भएन, आनन्द भयो।
र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो आजको? देश विदेशमा यस्तै रसुवागढीमा पनि सारा पुलै भत्काएर जनधनको क्षति भएको छ, त्रिशुलीमा त्यस्तै भएको छ, काठमाडौँमा डुबान परेको छ।
के नै के बेकारै छैन यार, गाह्रो छ गर्मी छ, पानी आउँछ, गर्मी पुसमा बेकारै हुँदैन, टेन्सन छ।
देश विदेशमा यसरी सम्पूर्ण ठाउँमा तहस नहस भइरहेको बेला तपाईँ जो जहाँ हुनुहुन्छ सचेत पनि रहनुहोला, एकदमै आफ्नो ख्याल राख्नुहोला।
यहाँ त गर्मी छ, सक्दैन भन्ने हो तिमीबाट।
यात्रा गर्दा पनि सचेत गर्नुहोला, सकभर यस्तो समयमा यात्रा पनि नगर्नुहोला, गर्नै पऱ्यो भने सचेत भएर सबैले गर्नुहोला, आफ्नो ठाउँमा सचेतना अपनाउनु होला भन्न चाहन्छु।
नमस्ते कहाँ गया?
र आफ्नो नाम र ठेगाना लेख्दै भिडियोलाई एकदम सेयर गर्नुहोला।
यसपालि धेरै लगायो।
Thanks for watching this video. Will meet next time. बाँकी तपाईँको नजरमा।
ए लास्टै म यसमा।
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।